Personalities, security personnel, and everyone inaugurating the ceremony. वर्गलाई पनि आजको यस कार्यक्रममा हार्दिक स्वागत छ। ब्रिजवाटर इन्टरनेसनल ग्रहण गरिदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्दछौँ। टिचर्स, फ्याकल्टी मेम्बर्सलाई यथास्थानमा नै आसन ग्रहण गरिदिनु। सेक्टरमा विगत लामो समयदेखि योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूलाई सम्मान गर्नेछौँ। यस सम्मान पाण्डे सरलाई म स्वागत गर्न चाहन्छु र आसन ग्रहण गरिदिनु।
खास गरी यो कलेजले जुन परम्परालाई निरन्तरता दिइरहेको छ, यो असाध्यै सराहनीय छ। हाम्रो नयाँ पुस्ता जुन अहिले कलेजमा पढिरहेको छ, त्यो पुस्तालाई हाम्रो समाजका आदर्शहरू, हाम्रो समाजमा विशिष्ट पहिचान बनाएकाहरू र समाजलाई योगदान गर्ने व्यक्तित्वहरूको परिचय, उहाँहरूको जीवन यात्राका बारेमा सुशिक्षित गर्न जरुरी छ र उहाँहरूलाई प्रेरित गर्न, सम्मानित गर्न पनि जरुरी छ। त्यो काम यो कलेजले गरिरहेको छ। म यसका लागि उहाँहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। वास्तवमा मनप्रसाद वाग्ले सरले नेपालको शिक्षालाई सर्वव्यापी पहुँचको स्थितिमा पुर्याउनका निम्ति उहाँले जुन वकालत गरिरहनु भएको छ, मेरो विचारमा त्यस्तो वैकल्पिक यो क्षेत्रमा एडभोकेसी गर्ने सायदै अर्को मान्छे नहुन सक्छ। उहाँ त्यस्तो विशिष्टीकृत व्यक्तित्व हुनुहुन्छ। दिलभूषण पाठक, मलाई लाग्छ नेपालको पत्रकारिता क्षेत्रमा खरो खोतल्न सक्ने, निडर, लोभ नभएको एउटा प्रश्न पछ्याउनु पर्ने पत्रकार हुनुहुन्छ। उहाँ आज यो कलेजबाट सम्मानित हुनुभएको छ। देवेन्द्र खनालज्यू, उहाँ वित्तीय क्षेत्रको हुनुहुन्छ। तपाईँहरू पनि वित्तीय क्षेत्रमा करियर बनाउन म्यानेजमेन्ट पढिरहनु भएको छ। उहाँ पनि यो क्षेत्रको विशिष्ट पहिचान बनाएको एउटा प्रोफेसनल व्यक्तित्व हुनुहुन्छ, जसले नेपालको आर्थिक क्षेत्रको नेतृत्व गरिरहनु भएको छ। यस्ता विशिष्ट व्यक्तित्वहरूलाई कलेजले जुन ढङ्गबाट सम्मान गरेर नयाँ पुस्तालाई प्रेरित गर्ने जुन ढङ्गबाट कोसिस गरिरहेको छ, नयाँ पुस्तालाई यस्तै बन्नुपर्छ भनेर जुन ढङ्गले अभिप्रेरित गर्न खोजिरहेको छ, हाम्रो समाजमा बसेर पनि योगदान पुर्याउन सकिन्छ भन्ने यो सैद्धान्तिक कुरा मात्रै होइन, व्यवहारिक पुष्टि भएको जुन स्थिति यहाँहरूले देखाउन खोज्नुभयो, त्यसप्रति म हार्दिक आभार प्रकट गर्दै म अन्तिममा के आग्रह गर्न चाहन्छु भने, हामीहरूले उपलब्धि थुप्रै हासिल गरेका छौँ, तर त्यसलाई अनुभूतिमा बदल्न सकिरहेका छैनौँ। हामीले व्यवहारिक परिवर्तनहरू गर्न सकिरहेका छैनौँ। त्यसैले हामीले खोजेको व्यवस्थाभित्र व्यवहारिक परिवर्तनका निम्ति हामी जहाँ छौँ त्यहाँबाट प्रभावकारी भूमिका निर्वाह गर्ने कोसिस गरौँ, जिम्मेवारीलाई प्रभावकारी ढङ्गबाट अदा गर्ने कोसिस गरौँ। नेपालको राजनीतिले स्रोतसँग नजोडिकन सिद्धान्तहरूको व्याख्या गर्यो। स्रोतसँग नजोडिएको सिद्धान्त कार्यान्वयन हुन सक्दैन। त्यसैले जुनसुकै राजनीतिक विषय, सामाजिक विषय, शैक्षिक विषय स्रोतसँग जोडिएको हुनुपर्छ। त्यसैले राष्ट्रिय स्रोतको आकार फराकिलो बनाउने, राष्ट्रिय स्रोतलाई सुनिश्चित बनाउने र यो देशमा परिवर्तन सम्भव छ भनेर यही आर्थिक पक्षलाई फराकिलो बनाउने गरी हामी कसरी काम गर्न सक्छौँ, हुनेहरूबाट खुसी गराएर लिने, नहुनेहरूलाई राज्यले अभिभावकत्व प्रदान गर्ने स्थिति कसरी बन्न सक्छ, हाम्रो आफ्नै फिलोसफी हामीले उत्खनन गर्न बनाउन जरुरी छ। त्यस निम्ति नयाँ पुस्ता झन बढी सूचना प्राप्त गरेको, क्षमता बोकेको एउटा छुट्टै पहिचान बनाउने गरी अगाडि आएको छ। खालि उसलाई यो देशमा टिकाउन जरुरी छ, यो देशमै राखेर काम गर्ने गरी उत्साहित गराउन जरुरी छ। त्यस निम्ति हामीले काम गरौँ भन्ने अनुरोध गर्दै नेपालको शिक्षा क्षेत्रमा प्राइभेट सेक्टरको महत्त्वपूर्ण भूमिका छ। शिक्षामा गुणस्तरीयताको कुरा हामीले गरिरहेका छौँ। वास्तवमा शिक्षा आफै गुणस्तरीयता सहितको मात्रै हुन्छ, स्वास्थ्य आफै गुणस्तरीयता सहितको मात्रै हुन्छ। त्यसमा गुणस्तरीय भन्ने शब्द प्रयोगै गर्न नपर्ने हो, तर प्रयोग गर्नुपर्ने स्थिति बाध्यता हाम्रो आजसम्म बाँकी छ, त्यसलाई अन्त्य गरौँ। स्वास्थ्य क्षेत्रमा हामीले केही गर्ने प्रयत्न गरेका छौँ, त्यसमा यहाँहरूको साथ सहयोगका निम्ति अनुरोध गर्न चाहन्छु। खबरदारी पनि र समर्थन पनि दुवैका निम्ति म हार्दिक अनुरोध गर्दै यो अवसर जुन यो ब्रिज वाटरले मलाई उपलब्ध गरायो, वास्तवमा म नै उहाँहरूको विद्यार्थी हुँ। मैले नै उहाँहरूबाट धेरै कुरा सिकेको छु। म तिनैजनालाई सधैँ श्रद्धा गर्ने मान्छे हुँ। त्यसैले प्रमुख अतिथि भएर होइन, चेलो भएर समाजमा यहाँहरूले गर्नुभएको योगदानलाई मैले खालि त्यो विषयलाई एउटा जिम्मेवारीको हैसियतले रेकग्नाइज गर्ने प्रयत्न मात्रै भएको हो। त्यसैले उहाँहरूको यो समाजमा अझ बढी योगदान हामीलाई प्राप्त हुनेछ, उहाँहरूको सधैँभरि आशीर्वाद प्राप्त हुनेछ। यही कुरा यहाँहरूको बिचमा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
Let's welcome with a huge round of applause Mr. Dilbhushan Pathak. आजको यस विशिष्ट अतिथिवर्गलाई स्वागत गरौँ आजको यस कार्यक्रममा। हाम्रा आदरणीय अतिथिवर्गलाई फर्स्ट रोमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। एक शिक्षाविद हाम्रो माझमा हुनुहुन्छ इन्जिनियर रामु पौडेल सरलाई पनि आजको यस कार्यक्रममा हरूलाई स्वागत गरिदिनु हुनका लागि एक छोटो मिठो स्वागत मन्तव्य लिएर आउनुहुनका लागि म आदरणीय सभा
को यो अभिनन्दन पत्र म वाचन गर्न गइरहेको छु। Bridge water education foundation, Sinamangal, Kathmandu. अभिनन्दन।
यतिखेर यहाँले देखिरहनु भएको छ, हामी प्रोफेसर डाक्टर मनप्रसाद वाग्ले सरलाई अभिनन्दन गर्ने क्रममा छौँ। ब्रिजवाटर इन्टरनेसनल कलेजले आयोजना गरेको यो दोस्रो अभिनन्दन कार्यक्रममा शिक्षा क्षेत्रमा लामो समयदेखि।
हेलो।